एगो बिटिया के शादी कनी त 3 लाख दहेज देले बानी, एगो बिटिया कहनी त 2 लाख दहेज देले बानी।
मान्छे एक टुक्रा जग्गा छ, त्यो पनि बेचेर छोरीको बिहे गरे। गम्भीर प्रश्न छ, यो समाजको ठुलो रोग हो यो।
मोटरसाइकिल 70,000 का 80,000 नगदी इंडियन पैसा, इनका के 2.5 लाख रुपया मोटरसाइकिल के अभी दुआर पर सब वही से इतना तगादा हो गइल बा।
कागजमा त लेखेको छौँ हामीले दाइजो प्रथाको अन्त गर्ने, तर व्यवहारमा त लागू छैन।
दाइजो प्रथा अन्त्य गर्नका निम्ति अब तपाईले ठोस पहल के गर्नुहुन्छ?
सामाजिक र आर्थिक रूपान्तरण मधेसमा आवश्यक छ कि त्यो अभियानको रूपमा तिनटै तहमा नीति बनाएर जानुपर्छ र यसलाई दण्डनीय बनाउनुपर्छ कि कानुनले।
नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म सन्दीप यादव। आजको कार्यक्रममा हामी दाइजो प्रथालाई अन्त्य गर्नका निम्ति तिनै तहका सरकारले भने प्रयास गरिरहेको दाबी गर्छन्, तर नेपाली समाजमा दाइजो प्रथा अझै पनि अन्त्य हुन सकेको छैन। र आजका बहसका लागि हामीसँग हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा मध्य प्रदेशका प्रदेश इन्चार्ज माननीय लीलानाथ श्रेष्ठजी। आउनु सुरुमा उहाँलाई कार्यक्रममा स्वागत गरौँ। मान्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ, ल धन्यवाद छ तपाईँलाई।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
म पृष्ठभूमिमा भनेका थिएँ कि दाइजो प्रथालाई अन्त्य गर्नका निम्ति तिनै तहको सरकारले दाबी गरिरहेको छ, हामी प्रयास गरिरहेका छौँ, तर दाइजो प्रथा अझै पनि अन्त्य हुन सकेको छैन। त्यसै गरी जातीय छुवाछुत, जातीय विभेद अझै पनि हाम्रो समाजमा व्याप्त छ। हामीले अध्ययन गरे अनुसार हामीले एउटा रिपोर्ट तयार पारेका छौँ। सुरुमा त्यो रिपोर्ट हेरौँ अनि संवाद गरौँला, है मानेज्यू?
ठिक छ।
पर्साको पकाहा मैनपुरमा घाम अस्ताउँदै गर्दा पार्वती देवी राम आफ्नो फुसको छानो भएको घरको डिलमा बसेर गहिरो चिन्तामा डुबेकी थिइन्। उनको आँगनमा धुलो उडाउँदै खेलिरहेकी 16 वर्षीया छोरी सुनमलाई हेर्दा उनको मनमा माया भन्दा बढी डर उत्पन्न हुन्थ्यो। यो डर सुनमको भविष्यको थियो, जुन समाजको एउटा अदृश्य तर शक्तिशाली पर्खालसँग ठोक्किन लागेको थियो, दाइजो प्रथासँग। सुनमको बिहेको कुरा चलेको थियो। केटा पक्षको माग प्रष्ट थियो, एउटा मोटरसाइकल र 50,000 नगद। यो सुन्दा पार्वतीको मुटुमा कसैले गह्रौं ढुङ्गा राखे जस्तै भयो। उनका श्रीमान अर्काको खेतमा दिनभरि पसिना बगाएर मुस्किलले 5 किलो धान ज्यालामा ल्याउँथे, जसले परिवारको पेट पाल्न पनि धौ धौ पर्ने गर्थ्यो। मोटरसाइकल? उनी आफैसँग बरबराइन्, जसको घरमा साँझ बिहानको छाक टार्न संघर्ष छ, उसले मोटरसाइकल कहाँबाट ल्याओस्?
पढ़ला ला बारा लो आवश्यकता ना रहल जे ट्यूशन उसन माने कराई। सरकारी अस्पताल में थी स्कूल में पढ़ले बार लो, बबी परीक्षा देली लो 10 के, आ बबुआ दे बारन तब उनका माने हमारा आवश्यकता नहीं के पड़त पढ़ावे के। आ ओकरा बाद जे हम लड़का लड़की सन के शादी कैनी तो बहुत हमरा तगादा हो गइल बा, घरारी ले हमर बनिक बा। हाँ, दहेज दे देले बानी, ढेर ढेर दहेज दे देले बानी। अरे माने ऋण लेके कोई से, तो उ ऋण माने अब देवा दे ना सकनी सब, माने ढेर ब्याज बढ़ गइल, तभी जमीनिया हमनी के उतार देनी सब उ आदमी के नावे ना। अब पैसा नहीं के पुगे जे हम उनका का ट्यूशन कराई, साल भर हो गइल बैठल है।
यो पार्वतीको मात्र कथा थिएन, यो त पकाहा मैनपुरको हरेक गरिब परिवारको साझा व्यथा थियो। उनले छिमेकी रोहित पासवानलाई सम्झिन्, जो दिनभरि काम गरेर पनि रित्तो हात जस्तै घर फर्किन्छन्। उनीहरूको जीर्ण घर हावा चल्दा पनि हल्लिन्छ। उनीहरू जस्तै पार्वतीको परिवारसँग पनि आफ्नो भन्ने एक टुक्रा जमिन थियो, जुन उनको ससुराले पसिना बगाएर जोडेका थिए। आज त्यही जमिन छोरीको सिउँदो रंगाउने मूल्य बनेर उभिएको थियो। पार्वतीको मनमा अर्की छिमेकी रम्भा देवीको अनुहार घुम्यो। रम्भाको श्रीमान पैसाको अभावमा राम्रो उपचार नपाएरै अस्ताए। श्रीमानको उपचारका लागि लिएको 2-3 लाखको ऋणले रम्भाको परिवार आज पनि थिचिएको छ।
हमरा मालिक के मरला हो गए 8-9 महीना। हमरा इतना स्थिति खराब बा, इतना स्थिति जे एक बेरा हमनी के घर में खर्ची नहीं खे। सुननी है, वैसन लड़का बाटे गइल बा बाहर, भइल 3-4 दिन कमाए गइल भइल। सुननी आ कर्जे इतना बा हमनी के हाथ जे उस हमरा से कमीनी होकबे ना करी आ लड़का से सध जाई, बीमारी से मर गई। हाँ, रुपया होके त होके ना होके त ओही रहस, पैसा रही तब न दवाई होई, ना पैसा रही त कहाँ से दवाई होई। अब पैसा ना जुटल जे पढ़ाई, पैसा जुटी तबे न पढ़ाई मा यदि करे। सुननी ओइसे ना पढ़ौनी चल गइल बाहर। आ इतना हमनी के समस्या रहत बा जे हमनी के घर में इतना खर्ची नहीं के रहे के ना, इतने जितना घर बा तितने हमरा जमे जमीन बाटे, इतने बाटे। हाँ।
कस्तो दुष्चक्र हो यो, पार्वतीले सोचिन्। कि त उपचारका लागि ऋणमा डुब्नुपर्छ कि त छोरीको बिहेका लागि। गरिबको जीवन कि रोगले खान्छ कि ऋणले। यो गरिबी र ऋणको चक्रले उनीहरूको भविष्यको ढोका पनि बन्द गरिदिएको थियो। पार्वतीकी छोरी सुनम पढाइमा तेज थिइन्, तर आर्थिक अभावले 8 कक्षापछि उसको विद्यालयको बाटो बन्द भयो। पढाएर के गर्नु, आखिरमा बिहे गरेरै पठाउनु छ, बरु घरको काम सिकोस्, उनका श्रीमानले व्यवस्थापूर्वक भनेका थिए। पार्वतीलाई थाहा थियो यो उनको श्रीमानको सोच होइन, गरिबीको आवाज हो भन्ने। लालमती देवीका छोराछोरी पनि स्कुल जान पाउँदैनन्, किनकि परिवारको सबै कमाई श्रीमानको उपचारमै सकिन्छ। यस गाउँमा विभेदको अर्को गहिरो खाडल पनि थियो। पार्वती राम समुदायकी थिइन्, तर उनले डोम जातिका मानिसहरूले भोग्नु परेको अपमान नजिकबाट देखेकी थिइन्।
गाँव में जानी सब हमनी के सौदा उदा बेचे त लोग कहेला डोमवा अलगे रह, सौदा अलगही से दे, हमर देह छुआ जाला कहेला लोग। गिरहत उरहत लोग। त हमनी के छोट बा जात बानी त डेरा के अलगही से देवेनी स, देह में ना सटेनी स। मेला बाजार लागेला, छठ चिला लागेला त हमनी के घाट अलग बाटे। गिरहत लोग एक में समाज में बैठा के हमनी के छठ ना करेनी स। ये त बा हमनी के डोम जात बानी से यहाँ कुछ के हमनी के नौकरी चाकरी नहीं के नफरत करेला लोग गिरहत लोग डोम जात बानी स।
उनीहरूलाई सार्वजनिक धारा छुन दिइँदैन थियो। मन्दिरको ढोका उनीहरूका लागि सधैँ बन्द हुन्थ्यो। उनीहरूले बनाएका बाँसका सामानहरू मानिसहरू पैसा भुइँमा फ्याँकेर उठाउँथे, मानौ उनीहरूलाई छुँदा पाप लाग्छ। पार्वती सोच्थिन्, हामीलाई गरिबीले मारेको छ, उनीहरूलाई गरिबी र अपमान दुवैले। केही दिनको तनावपछि पार्वती र उनका श्रीमान एउटा पीडादायी निर्णयमा पुगे। उनीहरू आफ्नो अन्तिम सहारा त्यो सानो टुक्रा जमिन बेचिदिन्छन्। जमिन बेचेर आएको पैसाले सुनमको सिउँदोमा सिन्दूर भरिनेछ। केटा पक्षले मोटरसाइकल पाउनेछन्, तर पार्वतीको परिवारको खुट्टा मुनिको जमिन सधैँका लागि भाँसिनेछ। साहुजीसँग जमिनको मोलतोल गर्दा पार्वतीलाई लागिरहेको थियो उनी जमिन होइन, आफ्नो परिवारको भविष्य बेचिरहेकी छिन्। उनले त्यो पैसा हातमा लिँदा आँखाबाट आँसु खस्यो। यो खुसीको आँसु पक्कै थिएन, यो विवशताको आँसु थियो। आज सुनमको बिहे भएको छ, उनको सिउँदो रंगिएको छ, तर पार्वतीको मन र घर दुवै रितिएको छ। अब उनीहरूसँग न जमिन छ न कुनै बचत। श्रीमानको कमाइले घर चल्दैन, गाउँमा रोजगारी छैन, परम्परागत बाँसको कामको बजार छैन। उनीहरू ऋण र बेरोजगारीको कहिल्यै नटुङ्गिने चक्रमा फसिसकेका छन्। पार्वती देवी राम आज पनि त्यही घरको डिलमा बसेर अस्ताउँदो घाम हेर्छिन्, तर अब उनको नजरमा कुनै सपना छैन, केवल एउटा प्रश्न छ, के छोरी जन्माउनु भनेको गरिबका लागि अभिशाप हो? के हाम्रो पसिना र आँसुको मूल्य यो देशको कानून र सरकारले कहिल्यै देख्दैन? यो कथा पार्वतीको मात्र होइन, यो पकाहा मैनपुरका हरेक रोहित, तेतरी, रम्भा र लालमतीको कथा हो। यो त्यो समाजको कथा हो जहाँ छुवाछुत, दाइजो र गरिबीले मानिसको स्वाभिमान र भविष्यलाई हरेक दिन कुल्चिरहेको छ। यो कथा संसदको हलसम्म पुग्न जरुरी छ ताकि सांसद प्रभु शाह जस्ता प्रतिनिधिले यी निमुखा आवाजहरूलाई नीतिमा बदल्न सकुन् र पार्वती जस्ता आमाहरूले छोरीको बिहेका लागि आफ्नो भविष्य बेच्न बाध्य नहुन्।
ल मान्यज्यू, हामीले तयार पारेको रिपोर्ट हेर्नुभयो।
हेरे।
हाम्रो अध्ययनले मध्य प्रदेशका 8 जिल्लामा दलित समुदाय भूमिहीनता, दाइजो प्रथा, जातीय छुवाछुत, चरम गरिबी, बेरोजगारीको एउटै दुष्चक्रमा फँसेको देखाउँछ। यो समस्या कुनै एक पालिकाको मात्र होइन, सिङ्गो मधेसको हो। तपाईँ अहिले सांसदको रूपमा हुनुहुन्छ, नेकपा एमालेको स्थायी कमिटीको सदस्य पनि हुनुहुन्छ। यी जतिपय सामाजिक विकृति विसङ्गति छ, दाइजो प्रथा अघि जे जे भने, ती सबै सामाजिक विकृति विसङ्गतिले मधेसको विकासलाई अवरोध पुर्याइरहेको जस्तो लाग्दैन?
यसले पक्कै पुर्याएको छ मधेसको विकासलाई, यसले अवरोध चाहिँ पुर्याएको छ। यो गरिबीले, अशिक्षाले, रूढिवादी समाजले, बेरोजगारीले, यो हाम्रो देशको अभिशाप हो, मधेसको अभिशाप हो। यसको लागि ठोस नीति बनाएर तिनटै तहको सरकार जानु आवश्यक छ।
म पृष्ठभूमिमा पनि भनेका थिएँ कि तिनै तहको सरकारले दाइजो प्रथालाई, सामाजिक विकृति विसङ्गतिलाई अन्त्य गर्नका निम्ति प्रयास भने गरिरहेको दाबी गर्छन्, तर अन्त्य हुन सकेको छैन, नहुँदा विकासमा अवरोध पुर्याइरहेको छ।
अब यसलाई चाहिँ मैले हेरेको हामीबाट लागू गर्नुपर्छ कि जति पनि राजनीतिक दल छ,
देश सङ्घीयतामा गइसकेको छ, तीन तहको सरकार छ।
त्यो त तीन तहको सरकार छ। यो सबभन्दा पहिला जसले समाजको प्रतिनिधित्व गरिरहेछ, अगुवाई गरिरहेछ, चाहे त्यो जनप्रतिनिधि होस् चाहे पार्टीबाट चाहिँ लागू गर्नुपर्छ। यसलाई चाहिँ हाम्रो पार्टीले आउँदो प्रदेशको बैठकबाट यसलाई हामीले कसरी न्यूनीकरण गर्ने, एकैचोटि त हामीले यसलाई निर्मूल गर्न सक्दैनौँ, न्यूनीकरण कसरी गर्ने यसतर्फ चाहिँ पार्टीले निर्णय नै गर्छ, हामी निर्णय गर्छौँ। यो मैले क्लिप हेरेपछि म साह्रै भावुक भएँ कि मान्छेको एक टुक्रा जग्गा छ, त्यो पनि बेचेर छोरीको बिहे गरे,
भएको अन्तिम एक टुक्रा जग्गा बेच्न बाध्य भए।
त्यो पनि त्यो बेच्न बाध्य भयो। के छोरी विधवा बन्नु पर्यो, के अरे तपाईँको विवाह नगर्नु पर्यो, विवाह नगरिकन जिन्दगी काट्नु पर्यो, के विवाह गर्नु पर्यो? विवाह गर्नको लागि बुवा आमाको लागि त कुनै उपाय थिएन। यो क्लिप हेरेपछि त्यो जग्गा बेच्नुपर्ने उसलाई व्यवस्था थियो। यदि उसँग अर्को पनि छोरी छ, एकजनाको दुईवटा तिनवटा पनि हुनसक्छ, पाँचवटा पनि छ,
पार्वती देवी रामको अझै एउटा कुमारी छोरी छ, बिहे गर्न बाँकी छ,
त्यही त अब त्यसको अवस्था के हुन्छ त?
कसरी अब छोरीको बिहे गर्ने होला?
त्यसैले समाजमा अहिले विकृति निम्त्याउँछ। एउटा त एक टुक्रा जग्गा दिएर बेच्यो, अर्को छोरीको के गर्ने?
भएको छ, अब छोरी अर्को छोरी बिहे कसरी गर्ने?
तत्कालै त तुरुन्तै कहीँबाट त आउँदैन। त्यसैले यो गम्भीर प्रश्न छ, यो समाजको ठुलो रोग हो यो। यसलाई चाहिँ सम्पूर्ण राजनीतिक दलले, सम्पूर्ण जनप्रतिनिधिले र नागरिक समाज सबै मिलेर कानुनलाई कार्यान्वयन गर्नुपर्छ कि। कागजमा त लेखेको छौँ हामीले दाइजो प्रथाको अन्त गर्ने, तर व्यवहारमा त लागू छैन। त्यसैले यसलाई चाहिँ खास गरेर राजनीतिक दल, जनप्रतिनिधिहरू र नागरिक समाज र सरकारी कर्मचारीहरू पनि के राष्ट्रसेवकहरूबाट सुरु गर्नु पर्यो कि, पार्टीबाट, राजनीतिक दलबाट, जनप्रतिनिधिबाट। ऊ त जिम्मेवारी निकाय हो नि त, राज्यको त उसले तलब खाइरहेछ नि जनप्रतिनिधि साथीहरूले। त्यसपछि तपाईँको कर्मचारीले पनि, त्यो त कर्मचारीहरूले पनि तलब खाइरहेछ नि त, जनप्रतिनिधिले तलब खाइरहेछ।
तलब खाइरहेका छन् र आश्वासन पनि केही दिएका छन्।
कम्तीमा राजनीतिक दल, जनप्रतिनिधि र राष्ट्रसेवकहरूले यस्ता कुरालाई कार्यान्वयन सुरुवात गरेपछि यो न्यूनीकरण हुन्छ कि।
र नागरिक समाज पनि सचेत हुनुपर्छ,
नागरिक समाज, कर्मचारी, राजनीतिक दल, प्रतिनिधि, जनप्रतिनिधि, यी सबै लाग्यो भने दाइजो प्रथा अन्त्य गर्न सकिन्छ,
दल अनि जनप्रतिनिधि। हजुर हजुर, न्यूनीकरण गर्न सकिन्छ। अहिले अन्त तुरन्त हुँदैन, न्यूनीकरण हुन्छ, यो आवश्यक छ।
न्यूनीकरण गर्न आवश्यक छ। अर्को कुरा मान्ने चाहिँ हो, दाइजो प्रथाले तपाईँको आर्थिक सङ्कट पनि निम्त्याएको छ। यसलाई सामाजिक क्यान्सरको रूपमा पनि लिएको छ। दाइजो प्रथालाई सामाजिक क्यान्सर हो, यो कैयौँ परिवारलाई चरम गरिबीतर्फ लगिँदैछ, आर्थिक सङ्कट उनीहरूमाथि थपिँदैछ, हैन? यसले पनि गरिबीतर्फ धकेलिँदैछ ती परिवारहरू, ती नागरिकहरू। यसले कसरी मूल्याङ्कन गर्ने?
यसलाई गरिबी मात्रै धक्लिँदैन, यसले समाजमा विकृति ल्याउँछ कि भोलि क्राइमको घटनाहरू हुनसक्छ नि। जसको
घटेका पनि छ।
बिहे हुँदैन सुसाइड गर्न सक्छ नि त, या जसले सबै सम्पत्ति बिराएर बिहे गरे उसले त्यसले पनि कुनै क्राइम गर्न सक्छ नि त। यसले अपराधीकरण या समाजमा विकृति फैलिन्छ कि, किनभने उसको त सारा सम्पत्ति एक टुक्रा जग्गा थियो त्यो पनि गयो। त्यसैले यसलाई चाहिँ यो एकदमै अत्यन्त गम्भीर विषय हो। यसलाई राज्यले ठोस नीति बनाएर जानुपर्ने आवश्यकता छ र हामीले आफूबाट चाहिँ व्यवहारमा उतार्न आवश्यक छ।
ए,
उसको ठाउँमा बस्नुपर्छ तपाईँ र हामी।
ती परिवारलाई जो जो पीडित छन्, दाइजोबाट प्रताडित छन्, पीडित भएका परिवारहरू छन्, ती परिवारलाई उकास्नका निम्ति, एउटा राहतका निम्ति एउटा राष्ट्रिय स्तरको एउटा आयोजना नीति बनाउन सकिँदैन मान्यज्यू?
यो तिनटै तहले बनाउन जरुरी छ, अझै परिमार्जन गर्नुपर्छ कि यसलाई। अरू कुरो यस्तो कुरोको लागि हामीले बल्कि स्थानीय तहहरूबाट सामूहिक विवाह पनि गर्ने परम्परा क्याम्प गर्नुपर्छ कि।
सामाजिक सामूहिक सामूहिक विवाहको आयोजना गरिदिनु पर्ने।
सामूहिक विवाह गरिदियो भने यस्तोमा चाहिँ हामीले प्रस्तावै एउटा तयार गरेर समाजमा सामूहिक विवाहको कार्यक्रम गर्ने के, त्यो विवाहको लागि जनप्रतिनिधिहरूले या स्थानीय तहहरूले केही सहयोग गर्ने के, यस्ता विवाहहरूलाई प्रोत्साहित गर्ने के, जसले गर्दा यस्ता सङ्कटमा परेको मान्छेहरूको चाहिँ उद्धार हुन सक्छ कि। हामीले सामूहिक व्रतबन्ध गर्छ नि, हाम्रो सामूहिक विवाहको आयोजना गरेर यस्ता कुराहरूलाई हामीले न्यूनीकरण गर्न सकिन्छ।
सामूहिक विवाहको आयोजना, यस्ता यस्ता कार्यक्रम आयोजना हुँदै गयो, गर्दै गयौँ भने दाइजो प्रथालाई न्यूनीकरण चाहिँ गर्न सकिन्छ, अन्त्य गर्न सकिन्छ। अन्त्य गर्नका लागि राज्यले के गर्नु पर्ला, कस्ता नीति अवलम्बन गर्नु पर्ला?
अब राज्यले
किनकि यसले धेरै परिवारलाई पीडित बनाएका छन्, कैयौँ आमा बुवाहरू आफ्ना छोरी गुमाएका छन्, आफ्नो खुसी गुमाएका छन्, सपना नबुन्दै होइन जीवन गुमाउन पुगेका छन्।
अब यसको लागि चाहिँ शिक्षा, जनचेतना नै हो। हामीले जबसम्म समाज शिक्षित हुँदैन, जबसम्म समाज चेतनशील हुँदैन, तबसम्म यस्तै हुन्छ। कतिपय युवाहरूले अहिले प्रेम विवाह गरेका छ बिना दाइजोको, उसको बुवा आमाले एक्सेप्ट गरेका छ, समर्थन गरेका छ, त्यो चेतनाको कारणले गरेका छ नि त। म बिहेमा दाइजो लिँदिनँ छोराले भनेपछि आमा बुवालाई बाध्यता हुन्छ, त त्यो चेतनाले गर्दा हो। अशिक्षित समाजमा त्यो समस्या हुन्छ। त्यसैले हामीले शिक्षा र चेतनाको विकासमा जोड दिनुपर्छ। यसमा चाहिँ अभियानै बनाएर जानुपर्छ क्या। म
अभियान कस्तो खालको अभियान?
यसलाई
जस्तै विगतमा कैयौँ सङ्घ संस्थाले अभियान पनि चलाए हैन, तर ठिक ठिक विपरीत भइराखेको छन्। घट्नुको सट्टा दाइजोको घटना, दाइजोबाट पीडित परिवारको सङ्ख्या बढ्दै गएको छ हैन। त्यो अभियान चलिसकेपछि चेतनामूलक हैन, जनचेतनामूलक अभियान सञ्चालन भइसके पश्चात घट्नुपर्ने हो हैन, तर ठ्याक्कै विपरीत भइरहेको छ मान्यज्यू, बढ्दै गएको छ, पीडित सङ्ख्या बढ्दै गएको छ, प्रताडित पनि हुँदैछ हैन, घटना पनि बढ्दै गएको छ।
त्यही त त्यसको थायी सोल्युसन भनेको एजुकेसन, शिक्षा र चेतना हो कि। म कानुन मन्त्री हुँदा मैले चाहिँ एउटा अभियानको रूपमा चाहिँ छुवाछुतलाई लिएर जानुपर्छ। एउटा प्रोजेक्ट बैङ्क नैमा हामीले राख्नुपर्छ छुवाछुतलाई। छुवाछुतको राज्यले अन्त गर्यो तर अन्त भएन। त्यस कारणले यसलाई चाहिँ अभियानको रूपमा लग्ने, प्रोजेक्ट बैङ्कमै यो योजना राख्ने, कानुन मन्त्रालयबाट सामाजिक चेतना विकास कसरी गर्ने भनेर मैले प्रोजेक्ट बैङ्कमा लग्नलाई प्रयास गरेँ मन्त्री हुँदाखेरि।
हजुर।
त्यो त तिनटै तहले त्यस्तो काम गर्नुपर्छ कि केन्द्रले के गर्ने, सङ्घीय सरकारले, प्रदेश सरकारले के गर्ने, स्थानीय सरकारले के गर्ने। जबसम्म मधेसको हामीले यो गरिबी न्यूनीकरण, सामाजिक र आर्थिक तपाईँको
गरिबी र यो दाइजो प्रथा एक अर्कासँग जोडिएको छ। किन जोडिएको भन्दाखेरि म जीवनभरि कमाए, छोरी जवान भए, त्यो कमाएको उक्त पैसा त्यो बिहेमा खर्चिने, अन्त कतै केही नअर्जिने, त्यो बिहेमै खर्चिने, त्यो परिवारको वृद्धि नै भएन के, जस अन्तर्गत उनीहरू गरिब हुँदै गए कि आर्थिक सङ्कट थपिँदै गए कि। यसलाई अन्त्य गर्न आवश्यक छ। हजुरले शिक्षा भन्नुभयो, तर शिक्षित व्यक्तिले पनि दाइजो लिइराखेको छ। जति धेरै पढाइ हुन्छ, जति धेरै कमाई, ऊ झन् धेरै दाइजो माग्छन्। म डक्टर छु, इन्जिनियर छु, वकिल छु भने म त्यही हैसियतको दाइजो माग्छु। यो हाम्रो समाजको यथार्थ हो नि, हो नि।
सामाजिक र आर्थिक रूपान्तरण मधेसमा आवश्यक छ कि त्यो अभियानको रूपमा तिनटै तहमा नीति बनाएर जानुपर्छ र यसलाई दण्डनीय बनाउनुपर्छ कि कानुनले। एउटा त चेतना विकास र शिक्षा त जोड्नै पर्छ, तर यसलाई चाहिँ दण्डनीय बनाएर जानुपर्छ, यस्ता गर्नेलाई कडा कानुन बनाएर जानुपर्छ। चेतनाको पनि हामी जनचेतना कार्यक्रमहरू पनि लिएर जानुपर्छ।
दण्डनीय बनाउनु पर्छ। हाम्रो मुलुकी फौजदारी संहिताले 2074 को यसलाई अपराध मानेको छ हैन, गैर कानुनी मानेको छ हैन, यसलाई वर्जित गरेको छ हैन, तर त्यो कानुनले पुगेनन्।
मानेको हो।
हजुरलाई लाग्दैन कि दाइजो प्रथा अन्त्य गर्नका निम्ति कठोर कानुन बनाऊ? कानुन निर्माण गर्ने ठाउँमा पनि तपाईँ हुनुहुन्छ।
यसलाई हामीले
त्यो अहिलेको जुन कानुन छ, सामान्य कानुन छ, त्यसले अन्त्य गर्न सकेनन् हैन, केही चेन्जेस ल्याउन सकेन, न्यूनीकरण गर्न सकेन। अब यसले पुगेनन्, अलि कठोर बनाम कानुन जस्तो लाग्दैन यहाँलाई?
हामीले कानुन बनाएर मात्रै हुँदैन कि कार्यान्वयन गर्नु पर्यो कि। विवाहबारी ऐनले के भन्छ, जन्ती कति 50 जना लिएर जाने भन्छ, तर प्रमुख व्यक्तिहरू, राजनीतिक व्यक्ति, जनप्रतिनिधिहरू, उच्च तहका कर्मचारीहरूको छोराछोरीको बिहेमा हेर्नुहोस् त कतिजना जन्ती गएको छ, भोज कस्तो खर्चिलो भएको छ। त कानुन बनाएर हुँदैन, प्रयोगमा लग्नु पर्यो कि,
कार्यान्वयनको चरणमा पनि लग्नु पर्यो।
लग्नु पर्यो।
भनेपछि कानुन हामी बनायौँ, तर कार्यान्वयनको चरणमा हामी चुकिराखेका छौँ।
हजुर, चुकेका छौँ हामीले,
कुन चाहिँ निकाय चुकेको छ?
यो हामी सबै निकै चुकेका छौँ सामाजिक कुराहरूमा। कानुनी कागजी कुरा मात्रै भयो क्या, कार्यान्वयनमा हामी एकदमै कमजोर छौँ कि। कानुन बनाउने व्यक्तिहरू, कानुन कार्यान्वयन गर्ने व्यक्तिहरू नै उदासीन छ कि यसमा। हामीले आफैले प्रयोग गरेका छैन कि व्यवहारमा लागू गरेका छैन। यो समाजमा कस्तो भयो भने गरिबको चाहिँ अवस्था क्लिप हेरेँ मैले, हेर्नुहोस् कस्तो दर्दनाक छ अवस्था,
भएको अन्तिम टुक्रा जग्गा बेच्न बाध्य भए
जग्गा बेचेको छ। अब हुने मान्छेले यसलाई फेसनको रूपमा एकदम प्रतिस्पर्धा गरेर
आफ्नो शौख पुरा गर्नका निम्ति।
एकदमै देखाउनका लागि अरूभन्दा म के कम भनेर गएको छ कि। त्यसैले यसलाई एकदम दण्डनीय बनाउनुपर्छ, व्यवहारमा लागू गर्नुपर्छ, त्यो गर्नुपर्छ कि। त्यसलाई हामी उदासीन छ अहिलेसम्म। तपाईँको ऐनलाई कसले प्रयोग गरे त, व्यवहारमा कसले ल्यायो? म कानुन मन्त्री हुँदा मैले नै भने प्रयोग चाहिँ गर्नुपर्छ है। अहिले म कानुन मन्त्री, मेरो छोराको बिहे छ, मैले गिन्ती गरेर 51 जना लगाएको थिएँ, त्योभन्दा मैले जन्ती बढी लगेन।
भनेपछि हामीसँग अहिले भएको कानुनलाई कार्यान्वयनको चरणमा लग्नु पर्यो।
कार्यान्वयनमा गर्नु पर्यो, कानुनमा अझै परिमार्जन गर्नुपर्छ, यसलाई सिरियस लिनु पर्यो क्या। त्यो त ठुलो सङ्ख्यामा छ नि त मधेसमा। तथ्याङ्कले त 17 पोइन्ट समथिङ भनेको छ मधेसमा दलितहरूको सङ्ख्या, जसको धेरैको आफ्नो बस्न घर छैन, अरूको जग्गामा बसिरहेछ, धेरैको जग्गा छैन, घर छैन, नागरिकता छैन, जन्मदर्ता भएको छैन।
नागरिकताको विषयमा, जन्मदर्ताको विषयमा म अहिले आउँछु नै छ,
त्यही त धेरै कुराहरू उनीहरू समस्यामा जकडेछ नि त,
जसले मधेसको विकासलाई अवरोध पुर्याएको छ।
अवरोध पुरा छ नि त। त्यसै कारणले यो जटिल विषय हो क्या। यसलाई चाहिँ कानुनमा पनि परिमार्जन गर्नुपर्छ, व्यवहारमा लागू
कानुनमा परिमार्जन गर्नै पर्छ।
गर्नुपर्छ। र जति हामी जिम्मेवार व्यक्तिहरू छ, जनप्रतिनिधि, सरकारको तलब खाने कर्मचारी, राजनीतिक दल, आफ्नो आफ्नो पार्टीमा निर्णय गर्नु पर्यो यो कुरा हामी लिँदैनौँ भनेर। जस्तै हामी गर्छौँ, अब हाम्रो प्रदेशको बैठक हुँदा हामी त्यहाँ पास गर्छौँ, हामी हाम्रो पार्टीले मधेसमा दाइजो नदिने नलिने भनेर, नदिने नलिने, यसलाई अभियानको रूपमा लग्ने, त्यस्तै सबै पार्टीले पास गर्नुपर्छ।
दाइजो नदिने नलिने। अब जुन हजुर एउटा मधेस प्रदेशको इन्चार्ज हुनुहुन्छ नेकपा एमालेको, प्रदेशको मिटिङ अब जुन हुन्छ, तपाईँको बैठक हुन्छ, त्यो बैठकबाट पारित गर्नुहुन्छ दाइजो नलिने नदिने,
गर्छ नदिने, त्यो सबै पार्टीले गरिसकेपछि त्यो हामी अब सम्भवतः यो महिनाको लास्टमा हुन्छ होला या भदौको पहिलो हप्ता हुन्छ होला,
यो कहिले गर्नुहुन्छ तपाईँ? यो साउनको लास्टसम्म या भदौको पहिलो विकमा यो निर्णय गर्नुहुन्छ, यो पास गराउनुहुन्छ दाइजो नलिने नदिने।
भदौ पहिलो हप्ता हुन्छ यो नदिने, यो गर्न जरुरी छ कि। अनि कसरी यो कसरी रोक्छ त नि?
यसले मधेसको विकासलाई अवरोध पुर्यायो।
यसले त पार्टीको जुन हाम्रो सङ्गठित सदस्य झन्डै 1 लाख समथिङ 75,000 त त्यो हुनुपर्छ, फाइनल हुँदैछ। त्यति सदस्यले त पार्टी सङ्गठित सदस्य हो, उसले त पालना गर्नु पऱ्यो नि त। त्यति पालना गरिदियो भने त्यसले त धेरै न्यूनीकरण हुन्छ नि त। त्यो यदि सबै पार्टीले निर्णय गर्ने हो भने त जाने कहाँ हो, जान्छ कहाँ? त्यही पार्टीबाट कारबाहीको लागि अगाडि बढ्छ। जिम्मेवार पार्टीले हामी राज्यलाई
जस्तै तपाईँ एउटा प्रस्ताव ल्याउनु भयो नि योजनाकै रूपमा, यो योजना नै भनौँ कि म मेरो बैठकबाट निर्णय गराउँछु नलिने नदिने दाइजो, त्यसै गरी अरू पार्टीले पनि यो अवलम्बन गरियो भने त चाँडै अन्त्य हुन्छ।
हुन्छ।
त्यसका निम्ति ती पार्टीका जनप्रतिनिधि के भन्नुहुन्छ?
म सबैलाई आग्रह गर्छु, सबै पार्टीले सबै जनप्रतिनिधि यो लागू गर्नुहोस्। यो मधेसमा जबसम्म यो लागू गर्दैन तबसम्म तपाईँ जनताको प्रतिनिधि गर्नुहुन्छ भने त उनीहरूको पीडालाई त बुझ्नु पऱ्यो नि त। 18-17 पोइन्ट समथिङ दलितहरू छ, उनीहरूको समस्या बुझ्ने कि नबुझ्ने? हामी गर्नुपर्छ, नदिने।
सबै पार्टीले यो लागू गर्नु पर्यो कि दाइजो नलिने नदिने।
र हामीले अर्को पनि प्रस्ताव लाग्दैछ अबको बैठकमा, अनिवार्य चाहिँ हामीले आफ्नो छोराछोरीलाई पढाउनै पर्ने भनेर। किनभने राज्यले 10 कक्षासम्म तपाईँको निःशुल्क शिक्षाको अवधारणा ल्याएको छ, मौलिक अधिकारको रूपमा ल्याएको छ, फन्डामेन्टलको रूपमा, स्वास्थ्यको ग्यारेन्टी, शिक्षाको ग्यारेन्टी, रोजगारको ग्यारेन्टी, आवासको ग्यारेन्टीलाई। त्यसैले हामी शिक्षामा अनिवार्य रूपले चाहिँ आफ्नो छोराछोरीलाई पढाउनै पर्छ भनेर हामी विशेष प्रस्ताव पास गर्छौँ यसलाई। यो पनि चाहिन्छ।
दाइजो सम्बन्धी पनि एउटा मेरो अर्को प्रश्न के छ भन्दाखेरि, यो दाइजो प्रथा सामाजिक विकृति हो वा महिला र गरिबमाथि गरिने सङ्गठित आर्थिक अपराध हो? यसलाई कसरी परिभाषित गर्नुहुन्छ तपाईँले?
यो अपराधै हो, अपराध हो नि यो। तपाईँले दिनुहुन्न, बिहे गर्नुहुन्न, दाइजो नदिनेको छोराछोरी बिहे हुँदैन, नहुने बित्तिकै उसले सारा सम्पत्ति बेचेर बिहे गर्नु पर्यो। यो खुसीले दिएको हो र? पहाडी समुदायहरूको पनि बिहे हुन्छ, तर के हुन्छ नि उनीहरूमा कम्युनिटीमा दाइजो माग्दैन, आफ्नो गच्छे अनुसार दिन्छ। तपाईँ माग्नु भएको भन्दा पनि बढी दिन्छ खुसीले, किनभने छोरी पनि कानुनी हिसाबले छोरीले पनि छोरासर सम्पत्तिको हिस्सेदार ऊ पनि हो। जन्मिने बित्तिकै जन्मसिद्ध अधिकार हो कि सम्पत्तिमा। त्यसैले छोरीलाई चाहिँ पनि ऊ पनि एउटा हिस्सेदार हो नि छोरा जस्तै, त्यसैले उसले पनि हिस्सा पाउनुपर्छ। त्यो हिसाबले पहाडी कम्युनिटीहरू कस्तो चलन छ भने छोरीलाई आफ्नो खुसीले दिन्छ, तर खास गरेर जुन दलित वर्ग छ, गरिब वर्ग छ, अशिक्षित वर्गहरू छ, या केही शिक्षित वर्ग पनि जो हाम्रो समाजको कल्चरबाट प्रभावित छ, छोरा भने त बिहे गर्दा करोड रुपियाँ लिनुपर्छ, मैले डक्टरमा यति खर्च गरिरहेको छु, इन्जिनियर बनाउन यति खर्च गरिरहेको छु, IT पढाउनलाई यति खर्च गरिरहेको छु, त्यो संस्कार
पढाइ अनुसारको
शिक्षित परिवारमा पनि त्यो विकृति छ।
शिक्षित परिवारमै अलि शिक्षित परिवारबाटै सिके आर्थिक विपन्न परिवार पनि र ऊ प्रभावित पनि छन् दाइजो प्रथाबाट। तिनै आर्थिक विपन्न परिवार प्रभावित छ दाइजोबाट, यी उच्च वर्गका मान्छेहरू प्रभावित छैन, ती आर्थिक विपन्न परिवार नै प्रभावित छ।
यसलाई
जति हजुरले भन्नुभयो नि शिक्षा अनुसारको दाइजो लिन्छन्, म जति धेरै पढेको छु उति धेरै नै दाइजो लिन्छु, म जति धेरै कमाउँछु उति धेरै नै दाइजो लिन्छु। यो हाम्रो मधेसी समुदायको यथार्थ हो।
अब यस्तो पनि छ, यो चाहिँ हाम्रो संस्कार, खराब संस्कार हो कि जसलाई हामीले हटाउन जरुरी छ। जोसँग सम्पत्ति छ उसले दिन्छ, छोरी पनि एउटा हाम्रो परिवारको हिस्सा हो कि कानुनले उसको पनि हक पाउँछ, सम्पत्तिमा अधिकार छ। तर जोसँग छँदै छैन अनि उसले के गर्छ, जो दिनै पर्ने ऊ जग्गा बेचेर एक टुक्रा जग्गा बेचेर अब त ऊ त भूमिहीन भयो नि त, अब त्यो त पीडा भयो नि, त्यहाँ विकृति हुनसक्छ नि परिवारमा। त्यसैले त्यसको लागि हामीले सबै नागरिक समाज, राजनीतिक दल, जनप्रतिनिधि, राज्यको दाम खाने कर्मचारीहरू सबले प्रयोग यो व्यवहारमा गर्नुपर्छ, सबैले गर्नुपर्छ,
सबैले अविलम्ब
व्यवहारमा उतार्नुपर्छ, गर्नुपर्छ।
उतार्नुपर्छ, लागू गर्नुपर्छ, अनि बल्ल दाइजो प्रथालाई न्यूनीकरण गर्न सकिन्छ।
त्यसैले हामीले त के गरेका छौँ भने सामाजिक र आर्थिक रूपान्तरण गर्नको लागि एउटा कमिटी बनाएको छ एमाले। अब उसले जिल्ला स्तर, प्रदेश स्तर र केन्द्र स्तरमा र आर्थिक
मधेसको सामाजिक र आर्थिक रूपान्तरणका निम्ति एउटा कमिटी गठन गर्नुभएको छ।
गठन गरेको छ। उसको प्रतिवेदन आइसकेपछि जिल्ला स्तर, प्रदेश स्तर, केन्द्रीय स्तर त्यो हामी तिनै तहमा लागू गर्नलाई नीति निर्माण बनाउनलाई आफ्नो पार्टीमा त्यो दस्तावेजको रूपमा त्यसलाई लग्छौँ हामी। हाम्रो योजना त्यो हो। र आउँदो बैठकमा हामी यो दहेज प्रथा अनिवार्य आफ्नो छोराछोरीलाई पढाउने कुरा र छुवाछुतको अन्त गर्ने कुरालाई पार्टीले पास गर्छ। आउँदो बैठकमा हामीले
पार्टीबाटै,
पार्टीबाट पास गर्छ,
स्थायी कमिटीबाट यो पास हुन्छ।
यो होइन मधेस प्रदेशबाट, प्रदेश कमिटीले, किनभने
मधेस प्रदेश मधेस कमिटीको स्थायी कमिटीको बैठकबाट पारित हुन्छ।
मधेस प्रदेश कमिटीबाट पास गर्छ। छोराछोरीलाई अनिवार्य पढाउने, यो छुवाछुत र दहेज प्रथाको उन्मूलन गर्ने, न एमाले लिने न दिने विवाह गर्दा छोराछोरीलाई लियो भने उसले कारबाही गर्ने, पार्टीबाट कारबाही गर्ने, कारबाही गर्ने उसलाई।
यदि लियो भने पार्टीबाट कारबाही गर्ने।
यो कुरालाई राज्यको
एमालेका कोही यदि सक्रिय सदस्यले आफ्नो छोराको बिहे गर्दै गर्दा दाइजो लियो भने त्यस्ता प्रतिनिधिलाई कारबाही गर्नुहुन्छ,
त्यस्तो उजुरी पऱ्यो भने निर्णयपछि कारबाही हुन्छ, किनभने हामीले लागू गर्नुपर्छ कि त्यो तल्लो वर्गको मान्छे पनि बाँच्न पाउनु पऱ्यो नि त।
कारबाही हुन्छ। अब पनि नि यस्ता विकृति विसङ्गति विरुद्ध कठोर निर्णय लिन सकिएन भने त भयावह अवस्था आउँछ।
त्यसैले लिन्छ हामी तिनवटा कुरालाई हामी ध्यान दिन्छौँ क्या।
अर्को मान्य चाहिँ हो, महोत्तरीको सोर्मामा सिङ्गो मुसहर बस्तीका बालबालिका स्कुल जाँदैनन्। स्कुल नजानुको पनि एउटा कारण छ, उनीहरूसँग जन्म दर्ता नै छैन। त्यसै गरी तपाईँको धनुषाको विदेहमा धेरैसँग नागरिकता नै छैन। के मधेसका दलितहरू राज्यको प्राथमिकतामा कहिले परेनन्? यो अवस्था आउनुमा राजनीतिक दलहरूको भूमिका कतिको जिम्मेवार छ?
यो हामी
महोत्तरीको सोनमा गाउँपालिकामा वार्ड नम्बर 9 को सिङ्गो मुसहर बस्तीका बालबालिका स्कुल जाँदैनन्। नजानुको मुख्य कारण जन्मदर्ता। धनुषाको विदेह नगरपालिकाका दलित समुदाय नागरिकता विहीन छन् अझै पनि। यी समुदाय राज्यको नजरमा कहिल्यै परेनन्।
जहाँ जहाँ
नपर्नुको राजनीतिक दलहरूको भूमिका कतिको छ?
यसमा राजनीतिक दलको पनि मुख्य जिम्मेवारी हो, जनप्रतिनिधिको, राजनीतिक दलहरूको मुख्य जिम्मेवारी हो। त्यसैले हाम्रो पार्टीले पनि यसमा मधेस प्रदेशमा जति ठाउँमा हामी जितेछौँ, हाम्रा जनप्रतिनिधिहरू जितेका छ, सबै ठाउँमा हामीले यो पनि निर्देशन दिन्छौँ, जहाँ जहाँ नागरिकता पाएको छैन जितेको जनप्रतिनिधि, जस्तै 19वटा 29वटा हामीले पालिका जितेछौँ र 32वटामा हामीले उपमेयर उपाध्यक्ष जितेका छौँ। उहाँहरूलाई हामीले अनिवार्य सर्कुलर जारी गर्छौँ यो कुरालाई। जहाँ जहाँ नागरिकता प्राप्त भएको छैन, जहाँ जहाँ तपाईँको जन्मदर्ता भएको छैन तल्लो वर्गको, त्यसमा जितेको जनप्रतिनिधिले यसमा पहल गर्ने भनेर हामी जितेको ठाउँमा हामी प्रयास गर्छौँ। हारेको ठाउँमा हाम्रो पार्टीले चाहिँ अगुवाई गर्छ। यस्ता मान्छेलाई नागरिकता दिलाउने कुरामा, यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँको जन्मदर्ता गराउने कुरामा हारेको ठाउँमा पार्टीले अगुवाई गर्छ, कमिटीले जितेको ठाउँमा कार्यान्वयन गर्छ। यसमा हामी पूर्ण रूपले लाग्छौँ।
हजुरको जुन जुन पालिकामा जितेका छन् मेयर उपमेयर
29 पालिकामा जितेको ठाउँमा हामी सर्कुलर जारी गर्छौँ, यसलाई कार्यान्वयन गर ल जन्मदाता
नागरिकता विहीनलाई र जन्मदर्ता पाएका नपाएका बालबालिकालाई अविलम्ब जन्मदर्ता दिने र नागरिकता दिने
बल उनीहरूलाई हामीले पहल गर्ने, जितेकाहरूले जारी गर्छौँ।
सर्कुलर जारी गर्नुहुन्छ।
जहाँ हारेछ त्यस्तो ठाउँमा चाहिँ पार्टीले अगुवाई गर्ने। पार्टी त सबै ठाउँमा छ नि, हामी त मधेस प्रदेशका पहिलो पार्टी हो नि, प्रतिनिधि सभामा सबभन्दा ठुलो हो, प्रदेश सभामा सबभन्दा ठुलो हो, स्थानीय तहमा दोस्रो हो। त्यस कारणले यो अभियानमा हामी लाग्छौँ।
यो सर्कुलर कहिले जारी गर्नुहुन्छ?
यो हामी बैठकपछि हामीले भनेका छौँ नि, सामाजिक र आर्थिक रूपान्तरण गर्ने भनेर अभियान यसैको लागि त हो नि। जब सामाजिक भनेको एक कुरीति, अन्धविश्वास, छुवाछुत, बोक्सी प्रथा, जातीय प्रथा यो न्यूनीकरण गर्न सक्नु भएन भने र त्यो पछाडि परेको वर्ग जो 17 पोइन्ट समथिङ छ दलित वर्ग, त्यसको उत्थान गर्न सक्नु भएन भने तपाईँको मधेसको विकास हुँदैन नि,
आर्थिक रूपान्तरण हुँदैन, सामाजिक रूपान्तरण हुँदैन।
हुँदैन। आज हामी किन
आर्थिक र सामाजिक रूपान्तरणका लागि नेकपा एमालेको मधेस कमिटीले अगाडि बढ्दैछ।
अगुवाई गर्छ, अगाडि बढे कमिटी बनाइसकेको छ, यो हामी गर्छौँ। यो गरेन भने मधेस आज शिक्षामा सबभन्दा पछाडि छौँ हामी।
अवस्था विकराल हुन्छ।
यही कारणले 18% 17%को बालबालिका कुनै ठाउँमा जिरो छ, पढ्नै गएको छैन, अनि कहाँ त शिक्षाको विकास हुन्छ?
मुसहर र डोम समुदायको अवस्था झन दयनीय छ।
त्यो त त्यो वर्गको माथि आएन भने तपाईँले कसरी त शिक्षामा, हाम्रो दक्षिण भारतमा केरलामा 100% साक्षर छ, अनि हामी कति छौँ अहिले? सबभन्दा पछाडि परेको मधेस होइन। त्यसैले मधेसको शिक्षा र त्यत्रो समथल भूमि, उर्वर भूमि छ, त हामी गरिबीमा दोस्रो छ। त्यसैले सामाजिक र आर्थिक रूपान्तरण नगरिकन मधेस अगाडि बढ्न सक्दैन, त्यो पछाडि परेको वर्गलाई अगाडि लगाउनु सक्दैन।
सकिँदैन।
त्यसैले एमाले यसमा अभियानको रूपमा अगाडि बढ्छ।
यो अभियान कहिलेदेखि सुरु हुँदैछ?
यो हामी कमिटी बनाएर लागू यो प्रतिवेदन तयार गर्छौँ।
कहिले
प्रतिवेदन तयार भइसकेपछि त्यसपछि हामी सबै स्थानीय तहमा, प्रदेश सरकारमा र सङ्घीय सरकारमा त्यो दस्तावेज अनुसार मधेसको अवस्था यो हो, यसमा कानुन बनाउने कुरामा कानुन बनाउने, कार्यान्वयन गर्ने कुरामा कार्यान्वयन गर्ने, उनको आर्थिक वृद्धि गर्नलाई सिमल तालिम हुन्छ कि आयमूर्जन तालिम दिनुपर्छ कि त्यसमा जाने, र सामाजिक रूपान्तरणको लागि जनचेतना अभियानलाई तत्त निकायहरूले अगाडि बढाउने, जसले गर्दा त्यो वर्गहरूको उत्थान अगाडि बढोस् भन्ने हाम्रो योजना हो।
प्राथमिकतामा राख्ने।
त्यसैको लागि त हामीले अहिले संविधानमै जुन समावेशीको कुरा गरेको छ, दलितको लागि या गरिब मधेसीको लागि, जनजातिको लागि, अल्पसङ्ख्यक मुसलमानको लागि, अहिले लोकसेवा आयोगमा, जागिरमा या हाम्रो पार्टीमै पनि प्रतिनिधित्व छ नि त समावेशीको, त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
अर्को सामाजिक विकृति विसङ्गतिको रूपमा देखा परेको जातीय विभेद, जातीय छुवाछुत पनि छ, हैन? जातीय छुवाछुत, जातीय विभेद अझै पनि हाम्रो नेपाली समाजमा व्याप्त छन्। अझै कैयौँ ठाउँमा मन्दिरमा समेत दलित समुदायलाई जानमा रोक लगाइन्छ, पूजापाठ गर्न दिँदैन, धारामा पानी भर्न दिँदैनन्, स्कुलमा हेला होचो गर्छन् दलित भनेरै। र यसलाई अन्त्य गर्नका निम्ति कानुन पनि हामी निर्माण गर्यौँ, कानुन छ, तर कानुन कार्यान्वयनको चरणमा गइरहेको छैन, हैन? यसलाई कसरी अन्त्य गर्ने होला दाइजो यो जातीय छुवाछुत, जातीय विभेदलाई?
जबसम्म समाजमा चेतना अभिवृद्धि हुँदैन, जबसम्म समाजमा शिक्षित हुँदैन, तबसम्म यो कुरा रहि नै रहन्छ कि। त्यसैले यसलाई हामीले प्याकेजको रूपमा लगाउनुपर्छ कि यसमा एउटै कुरा गरेर हुँदैन। आर्थिक कुरादेखि लिएर जनचेतनाको कुरादेखि लिएर शिक्षाका कुरादेखि लिएर सबै कुरालाई प्याकेजमै हामीले अगाडि बढ्नुपर्छ। राज्यले एउटा कुरा बिना हुँदैन। तपाईँ छोराछोरीलाई पढाउन भनिदिने अनि उसको आर्थिक वृद्धि दर नभएन भने, खानालाई पुगेन भने कसरी पढाउँछ उसलाई? खानालाई त पाउने पऱ्यो नि, खानै पुग्दैन, उसलाई बस्ने जग्गै छैन, उसलाई कसरी पढाउँछ ले बच्चालाई? खानै पुग्दैन भने, त्यो मजदुरी गरेर पुग्दैन भने ऊ त पढाउँदैन, उसले त काम गर्न पठाइहाल्छ आफ्नो बच्चालाई। जब बच्चा 15 वर्ष हुन्छ, 16 वर्ष हुन्छ, 12-13 वर्ष भइसकेपछि अनि कसैको गाई चराउने, कसैको भैँसी गर्ने, अनि मजदुरीमा पठाइदिने, त्यस्तो हुन्छ कि। त्यसै कारणले हामीले उनीहरूको चाहिँ प्याकेजमा लगाउनुपर्छ। आर्थिक, जनचेतना, शिक्षा, रोजगारी, यो सबै प्याकेजमै बनाएपछि अनि मात्रै हामीले केही गर्न सकिन्छ।
तपाईँ मधेस प्रदेशबाटै प्रतिनिधित्व गर्ने एक प्रभावशाली सांसद हुनुहुन्छ। तपाईँ र मधेसका अन्य सांसदहरू मिलेर यो प्रदेशका दलित समुदायका लागि एउटा विशेष आर्थिक सामाजिक प्याकेज ल्याउन किन पहल गर्नुहुन्न? के तपाईँहरूबीच यसबारे कहिल्यै छलफल भएको छ?
यो विषय बारेमा हाम्रो पार्टीले महसुस गरेरै सामाजिक र आर्थिक रूपान्तरणको लागि 8 जिल्लामा यी वर्गको समुदायहरूको बैठक बसेर छलफल गरेर अन्तर्क्रिया गरेर सुझाव लिएर प्रतिवेदन तयार गर्ने, त्यसमा राज्यको जनप्रतिनिधिलाई पनि राख्ने, प्रदेश लेभलमा, स्थानीय तह लेभलमा, तपाईँको केन्द्र लेभलमा भनेर यो योजना त्यसैले त हामीले बनाएको थियो। सामाजिक र आर्थिक रूपान्तरणको लागि कमिटी त्यसैले त बनाएको, यही कारणले त हो नि, एक कुरो अन्त गर्नको लागि।
भनेपछि आर्थिक सामाजिक प्याकेज, आर्थिक प्याकेजमै तपाईँहरू ल्याइराख्नु भएको छ।
प्याकेजमै जानुपर्छ।
अन्य सांसदहरूसँग यो विषयमा पहल छलफल हुन्छ कि हुँदैन? अन्य सांसद मधेसका त तपाईँ एउटा प्रभावशाली नेताभित्रै पर्नुहुन्छ होइन, हुनुहुन्छ।
यो हाम्रो पार्टी
तपाईँ जस्तै अन्य सांसदहरूसँग यो विषयमा यो यसले मधेसको विकासले
यो विषयमा हामीले जनप्रतिनिधि साथीहरूसँग स्थानीय तहमा पनि छलफल गरेका छौँ, निर्देशन पनि दिएका छौँ। हामीले जितेका 29 गाविस र मेयर अध्यक्ष र 32 गाविसको उपाध्यक्ष, मेयरका उपाध्यक्ष, अध्यक्ष र उपाध्यक्ष उपमेयरको बैठकमा हामीले निर्देशन दिएका छौँ कि जुन पछाडि परेको वर्गलाई कसरी हामीले उकास्नलाई उनीहरूको शिक्षामा, स्वास्थ्यमा, पिउने पानीमा, त्यसपछि यो सामाजिक रूपान्तरणमा, नागरिकताको विषयमा, जन्मदर्ताको विषयमा, उनीहरूको आवासको कुराहरू, जस्तै हामीले पहिला जनता आवास हाम्रो पार्टीले लागू गरे, अहिले मदन भण्डारीसँग आवास कार्यक्रम भनेर अब मधेसमा पनि अहिले हामी भौतिक योजना मन्त्रालय हाम्रो विपन्नसँग मदन भण्डारी भनेर अहिले तपाईँको एउटा राम्रो मधेसमा कार्यक्रम ल्याएछ।
माथि उकास्न निर्देशन दिनुभएको छ।
कम्तीमा 4-5 लाख 39 हजारको घर बनाइदिने, तपाईँको बेडरुम दुईवटा, एउटा किचन, एउटा टोयलेट बनाइदिने। अहिले राम्रो बजेट राखेको छ हामीले मधेस प्रदेश सरकारलाई भनेर। हाम्रो त्यो मन्त्रालय हाम्रो भएको हुनाले मधेसमा त्यो बजेट हामीले राखेका छौँ विपन्नसँग मदन भण्डारी, विपन्नसँग मदन भण्डारी भनेर त्यसमा हामीले राम्रो बजेट छुट्याएका छौँ।
विपन्न परिवारकै लागि, विपन्न समुदाय।
त्यसपछि केन्द्रमा पनि हाम्रो सरकार भएको बेला विगतमै तपाईँको जसको फुसको छाना छ, जसको तपाईँको टाइल छ, खपडा छ, यिनीहरूलाई चाहिँ जस्ता दिने भनेर पहिलोचोटि 50,000, अहिले चाहिँ 75,000 भनेर हामीले, म पनि त्यति बेला सरकारमा कानुन मन्त्री थिएँ, त्यति बेला हामीले 1 लाख घरको लागि दिएका थिएँ सुरक्षित नागरिक आवास भनेर। दोस्रोचोटि पनि दियौँ, कन्टिन्यू हाम्रो सरकार हुँदा त्यो लागू गऱ्यौँ हामीले।
फुसको घरलाई हटाउने, किनभने गाउँ गाउँमा आगो लागेपछि गाउँको गाउँ जल्ने कि। एकचोटि सिरामा आगो लाग्यो औरी भन्ने ठाउँमा 5वटा वार्ड जले कि, त्यो त्यस्तो भयो।
हजुर।
त्यस कारणले सुरक्षित नागरिक आवास भनेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुँदै विगतदेखि नै लागू गरेको छ हामीले यो। यसलाई पनि अगाडि बढाएको छौँ भने अहिले मध्य प्रदेशको सरकारले विपन्नसँग मदन भण्डारी भनेर 5,39,000 कि 40,000को घर चाहिँ दिने,
मदन भण्डारी। मध्य प्रदेशमा मान्यज्यू,
अहिले ठुलै भोलममा चाहिँ बजेट राखेको छ यसपटक।
म त्यसमै जोड्न चाहेँ मान्यज्यू, मध्य प्रदेशमा विकासको कुरा गर्दा चाहिँ सडक र पुललाई मात्र हेरिन्छ, तर मानव विकास सूचाङ्कमा हामी सबैभन्दा पछाडि छौँ। यो कुरा हामी सबैले स्वीकार्नै पर्छ, यो यथार्थ हो। मानव विकास सूचाङ्कमा हामी सबैभन्दा पछाडि छौँ। मधेसको समृद्धि साँच्ची नै हासिल गर्ने हो भने अबको लगानी भौतिक पूर्वाधारमा हुनुपर्छ कि यहाँका दलित र सीमान्तकृत समुदायको शिक्षा, स्वास्थ्य, रोजगारीमा हुनुपर्छ?
यो विकास भनेको भौतिक पूर्वाधार मात्रै होइन कि विकास भनेको,
तर हामी भौतिक पूर्वाधारलाई धेरै ध्यान दिन्छौँ, प्राथमिकतामा राख्छौँ मान्यज्यू।
त्यसैले विकास भनेको सामाजिक रूपान्तरण पनि हो के, विकास भनेको चेतना पनि हो क्या। विकास भनेको सडक बनाइदिने, पुल बनाइदिने, घर बनाइदिने त्यो मात्रै विकास होइन। विकास भनेको चेतना विकास हो, सामाजिक रूपान्तरणको लागि विकास हो, आय आर्जन कार्यक्रम विकास हो, सिपमूलक कार्यक्रम विकास हो, जतनेता कार्यक्रम विकास हो। त्यस कारणले यस्ता कुरामा चाहिँ
तर यसो हेर्दा मध्य प्रदेशमा त सडक र पुललाई मात्र हेरिन्छ विकास भने।
तपाईँले भनेको कुरामा ठिक हो, तर हामीले जनप्रतिनिधिको बैठकमा यस्तो कुरालाई तपाईँहरूलाई ध्यान दिनुहोस् भनेर लिखित मौखिक रूपमा निर्देशन दिएका छौँ। यो कुरालाई हामी पछाडि परेका छौँ। खालि माटो, ग्राभल, कलभर्ट, ढलाई मात्रै होइन। हामीले यो पार्टमा हेर्नुहोस् है, शिक्षामा सबभन्दा पछाडि छ, यसमा हेर्नुहोस्, आर्थिक विकासमा पछाडि छ, त्यसमा हेर्नुहोस्, रोजगारी वृद्धिमा ध्यान दिनुहोस्, युवाहरूको लागि रोजगारी वृद्धिमा ध्यान दिनुहोस्, दलितको लागि उसको आवासको कुरादेखि लिएर उसको शौचालयदेखिको कुरादेखि लिएर उसको नागरिकताको कुरादेखि लिएर उसको बच्चाको तपाईँको जन्मदाताको कुरादेखि लिएर उनीहरूको रोजगारीको कुरादेखि लिएर त्यसमा दिनुहोस् भनेर हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदा तपाईँको प्रधानमन्त्रीसँग आधुनिक कृषिहरूलाई हामीले कृषि कार्यक्रमलाई अगाडि बढाउने प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर हामीले चाहिँ एउटा पालिकामा 30 लाख 35 लाख, एउटा नगरपालिकामा 50 लाख 75 लाखसम्म बजेट दिएर युवाहरूलाई चाहिँ कम्तीमा 100 दिनको रोजगारी दिने, कम्तीमा यदि कसैलाई दिन सकेन भने त्यसलाई बेरोजगारी भत्ता दिने भनेर हामी फन्डामेन्टल राइट या मौलिक अधिकारमै तपाईँले पास गरेका थियौँ। त्यो रोजगार प्रधानमन्त्रीसँग रोजगार कार्यक्रम भनेर जनप्रतिनिधिहरूले यसलाई कार्यान्वयन गर्नुपर्छ, राजनीतिक दलले प्रतिबद्धता व्यक्त गरेर अगाडि जानुपर्छ, इमान्दारीपूर्वक व्यवहारमा लागू गर्नुपर्छ।
रोजगारको हक त्यो प्रतिबद्धता व्यवहारमा पनि लागू गर्नुपर्छ। हस् मान्यज्यू, महत्त्वपूर्ण समयको लागि धन्यवाद।
ल ल, धन्यवाद।